पञ्चायत कालमा को को प्रधानमन्त्री बने? विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि उनले पञ्चायती व्यवस्था सुरु गरे। सो समयताका क्रमशः 6 जना प्रधानमन्त्री बने। विक्रम सम्वत 2019 साल असार 17 गतेका दिन डाक्टर तुलसी गिरी मन्त्री परिषदको उपाध्यक्ष र चैत्र 20 गते अध्यक्ष तथा नेपालको प्रधानमन्त्री बन्न सफल भए। विक्रम सम्वत 2022 सालमा सूर्यबहादुर थापा पहिलो पल्ट प्रधानमन्त्री बने। विक्रम सम्वत 2025 सालमा सूर्यबहादुर थापालाई हटाएर कीर्तिनिधि विष्ट प्रधानमन्त्री बने। विक्रम सम्वत 2030 सालमा सिंहदरबार जलेको विषयलाई लिएर कीर्तिनिधि विष्टले राजीनामा दिएपछि नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बने। उनी पछि विक्रम सम्वत 2040 सालमा लोकेन्द्र बहादुर चन्द र विक्रम सम्वत 2043 सालमा मरिचमान श्रेष्ठ प्रधानमन्त्री बन्न सफल भए।